परमेश्वरसँग माग्दछु। अघिबाट हामीले प्रार्थना गरिसकेका छौँ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको छ। हामीले दिनौँ अध्ययन गरिरहेकै वचनहरू आज पनि परमेश्वरको जीवित वचनबाट हामी अध्ययन गर्नेछौँ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक प्रिय छोराछोरीहरूमा निराश नआउने होइन, जीवनमा निराश आउँदछ। तर हामीले यो कुरा बुझ्न जरुर छ ताकि निराशपछि जसले हामीलाई सृष्टि गर्नुभयो उहाँमा चाहिँ आशा पनि छ। आमेन, हालेलुया। परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो उहाँमा चाहिँ अनन्त अनन्तको आशा छ अनि उहाँ मात्र एक हाम्रो आशाका स्रोत पनि हुनुहुन्छ। आमेन, हालेलुया। आज हरेक प्रिय परमेश्वरको छोराछोरीको जीवनमा निराश आउँदछ। कति हाम्रो जीवनमा पनि आइरहेको होलान्। आज हामी परमेश्वरको दासहरूको जीवनीबाट हामी हेर्नेछौँ। जुन बेला योसेफ धेरै जवान अवस्थाको हुनुहुन्थ्यो त्यो बेला नै आफ्नो दाजुभाइहरूले गरेको घृणा, आफ्नो दाजुभाइहरूले मार्ने षड्यन्त्र गरेर योजना गरेर खाल्टामा हालेको दिनहरूलाई, परिस्थितिहरूलाई सम्झिँदै गर्दा आफ्नै दाजुभाइहरूले रुपियाँ पैसामा बेचेको कुराहरूलाई सम्झिँदै गर्दा जवान अवस्थाको ठिटो केटा अर्को देशमा परिवारहरूलाई छोडेर जाँदै गरेको पीडा र निराशाहरूलाई सम्झिँदै गर्दा, त्यति मात्र होइन, झुट्टो आरोप लगाएर चाहिँ जेलखानामा हालिएको कुराहरूलाई सम्झिँदै गर्दाखेरि पनि परमेश्वरको उद्देश्य, परमेश्वरको उन्नति योसेफको जीवनमा भइरहेको थियो। आमेन, हालेलुया। यो वचनहरू हामी उत्पत्ति 37 हामी स्पष्टसँगले पाउन सक्छौँ। जुन बेला योसेफ चाहिँ निराशै निराशामा गइरहेको थिए। त्यति मात्र होइन, परमेश्वरको उद्धार योसेफको जीवनमा भएको छ। जब परमेश्वरको उद्धार चाहिँ योसेफको जीवनमा भयो त्यति बेला योसेफको जीवनमा धेरै उन्नतिहरू भएका छन्। मिश्र देशमा दोस्रो ओजाको रूपमा पनि, पदको रूपमा पनि योसेफ जुन खाल्टामा थिए तर त्यो खाल्टामा अब होइन, मिश्र देशमा चाहिँ दोस्रो पदको ओहदामा पनि ठुलो हाकिम भएर चाहिँ चलाएको कुरा पनि हामी पाउँदछौँ। आमेन, हालेलुया। यो परमेश्वरको उदारता थियो। योसेफको जीवनमा उन्नतिको कुराहरू थियो। हामी उत्पत्ति 50:17 हामी हेर्ने हो भने योसेफले धेरै कुराहरू सम्झे, आफ्नो दाजुभाइहरूले गरेको कुराहरू, र योसेफ चाहिँ रोएका छन्। आमेन, हालेलुया। योसेफ के गरेका छन्? उत्पत्ति 50:17 हामीले बाइबल अध्ययन गऱ्यौँ भने योसेफ रोएका छन्। आमेन, हालेलुया। आज योसेफ धेरै रोएका छन्। त्यो दिनहरूलाई सम्झे होला सायद, त्यो निराशका दिनहरूलाई सम्झे होला सायद, खाल्टामा परेको दिनहरूलाई सम्झे होला सायद, बेचिएको कुराहरू सम्झे होला सायद, आलोचना लगाएर जेलमा हालेको कुराहरूलाई पनि सम्झे होला सायद। धेरै बेरसम्म योसेफ रोएको कुरा उत्पत्ति 50:16 र 17 हामी हेर्ने हो भने त्यहाँ हामी पाउँदछौँ। उत्पत्ति 50:18 यहाँ यसरी लेखिएको छ, तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास हौँ। योसेफलाई आफ्नो दाजुहरूले चाहिँ हेर्नुहोस् तपाईँका हामी दासहरू हौँ। जुन बेला धेरै अनिकाल लागेको थियो, अन्नबालीहरू सबै सिद्धिएका थिए, अन्नबालीहरू लिनका निम्ति चाहिँ दाजुभाइहरू त्यस ठाउँमा पुग्दाखेरि अनि आफ्नो दाजुहरूले योसेफलाई यसो भने, तिनका दाजुहरूले पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस् हामी तपाईँका दास हौँ। 19मा यसरी भन्नुभयो, तर योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? योसेफले यो कुरा भन्न सके, नडराऊ, परमेश्वरलाई पहिलो प्राथमिकता द्याऊ, परमेश्वरको डर अनि भय मान, म त्यो परमेश्वरको स्थानमा छुइनँ, केवल तिमीहरू डर अनि भय मान्छौ भने परमेश्वरको मान भनेर आफ्नो दाजुहरूलाई योसेफले भनिरहेको कुराहरू हामी यहाँ पाउँदछौँ। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, जुन त्यो दिनहरू सम्झियो होला सायद।
तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। आमेन, हालेलुया। त्यस बेला चाहिँ योसेफको जीवनबाट धेरै मानिसहरू बाँचिरहेका थिए, किनकि उहाँबाट धेरै भलाइको कामहरू भइरहेको थियो। र योसेफ आफैले भन्न सके, सायद त्यो दिनहरू चाहिँ बाट चाहिँ परमेश्वरले मलाई यही कुराहरूद्वारा नै चलाउन चाहनु भएको थियो होला भनेर उहाँ गर्वका साथ, खुसीका साथ भनिरहेका छन्। 21मा आएर, यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। आमेन, हालेलुया। यसरी आज योसेफको दिन, त्यो निराशाको दिनलाई पनि आशाको दिनमा अनि आशिषको दिनमा परिणत गर्नुहुने चाहिँ एकमात्र हाम्रो जीवित अनि दयालु कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले यति मात्र भन्न सके ताकि तिमीहरू मात्रै होइन, तिमीहरूको सन्तान बालबच्चालाई पनि म के गर्नेछु, पालन पोषण गर्नेछु भनेर सान्त्वना र ढाडस दिन सके। त्यो गर्ने सबै हाम्रो त्रिएक परमेश्वर पिता हुनुहुन्छ। आमेन, हालेलुया। त्यसै गरेर हामी दोस्रो जुन अब्राहम र साराको जीवनमा हामी हेर्ने हो भने जवान अवस्थामा छँदैखेरि कति इच्छा थियो होला सन्तान हुने, कस्तो ठुलो आशा राखेका थियो होला आफ्नो सन्तान हुने। सन्तान नहुँदा कति पीडा हुन्छ, कति निराशा हुन्छ। तर ठिक समयमा परमेश्वरले यहाँ उत्पत्ति 17:15, उत्पत्ति 17:16 र 17 हामी हेर्नेछौँ। यहाँ यसरी भन्नुभयो, म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र तेरो धेरै जातिहरू के त त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र भनेर चाहिँ यी दुवैजना चाहिँ एक किसिमले हाँसिरहेका थिए। यसको अर्थ मैले बुझेको चाहिँ हुनसक्छ भनेर निराश भएका, हुनसक्छ र भनेर आत्तिएका, हुनसक्छ र भनेर पीडामा परेका कुराहरू भइरहेको थियो, हाँसिरहेका थिए। तर प्रिय मण्डली परिवार, म स्वयं परमेश्वरको ठिक समयमा यहाँ उत्पत्ति 21:1-3 सम्ममा उहाँले यसरी आशिष गर्नुभयो। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनुभयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। दोस्रोमा सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एकजना छोरा जन्माइन्। भन्नुभएको समयमा प्रिय मण्डली परिवार, उहाँले चाहनुभयो भने ठिक समयमा उहाँले आशिषै आशिषले भर्नुहुन्छ। आमेन, हालेलुया। 3मा आएर साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहम इजाक राखे। आमेन, हालेलुया। परमेश्वरको ठिक समयमा त्यो जवान अवस्थामा नभएको आशिष, त्यो जवान अवस्थाको निराशालाई, पीडालाई पनि परमेश्वरले आशामा र आशिषमा नै परिणत गर्नुभएको छ। आमेन, हालेलुया। त्यसै गरेर प्रिय मण्डली परिवार, जुन बेला आजभन्दा धेरै वर्ष अगाडि, करिब 7 वर्ष अगाडिको दिनहरूलाई म सम्झना गर्दछु, त्यो दिनहरू मलाई थाहा छ। परमेश्वरले मेरो जीवनमा उन्नति गरिरहनु भएको थियो, मेरो जीवनमा आशिषै आशिषले भरिरहनु भएको थियो र पनि मलाई त्यो बेला अन्धकारले छोएको थियो। त्यो बेला मलाई डर अनि त्रासको आत्माले छोएको थियो। भइरहेको आशिषहरूलाई पनि मैले एकदमै महसुस गरिरहन सकेकी थिइनँ। जुन बेला मेरो दुई बालकहरूलाई हेर्दथेँ, मेरो दुई छोराहरूलाई हेर्दै गर्दाखेरि मेरो जीवनमा यस्तो आयो कि यो नानीहरू यदि म छुइनँ भने कसले हेर्ला, यो नानीहरूलाई मिठो मिठो खानेकुराहरू कसले देला भनेर अन्धकारले मलाई छाइरहेको थियो। त्यो बेलामा मलाई आशिष परमेश्वरले घर दिनुभएको थियो। त्यो घर दिँदै गर्दाखेरि पनि मलाई अन्धकारले छोइरहेको थियो। मैले भनिरहेका थिएँ, यो घरमा मैले मेरो परिवारलाई राखेको छु, यो परिवारहरू मेरो खुसी छन्, तर कहीँ कतै म केही भइहालेँ भने यो परिवार कसरी बाँच्लान् भनेर पनि म त्यो किसिमले पनि मेरो मन, मेरो डर अनि त्रास अनि निराशाहरू मेरो जीवनमा आइरहेको थियो। एक दिन हुँदा हुँदै म गाडीको यात्रामा थिएँ। जुन बेला यात्रामा चाहिँ प्रहरीले चाहिँ एउटा परिवारलाई आफ्नो अभिभावक, आफ्नो श्रीमान होला, आफ्नो बाबा होला सम्झेर हातगडी लगाइरहेको दृश्य मैले देखेँ। सानो बालक छोरी रोइरहेकी थिइन्, श्रीमती चिच्याइ चिच्याइ रोइरहेकी थिइन्। त्यो बेला मैले सम्झेँ, मलाई यही भयो भने मेरो आमा बाबा, मेरो भाइ बहिनी, मेरो मण्डली परिवार र मेरो दुई बालकलाई कस्तो अवस्था होला भनेर म धेरै बेरसम्म म चिन्तित भइरहेका थिएँ। त्यहाँ पनि मलाई निराशाले छोइरहेको थियो। प्रिय मण्डली, एक दिन त्यति मात्रै होइन, जुन बेला म बेलुकाको भोजन गर्ने समयमा म बसेका थिएँ, त्यस बेला मेरो श्रीमती, मेरो आमाले मलाई खाना दिइरहनु भएको थियो। प्रिय मण्डली, त्यतिखेर मैले यो वचन भने, यस्तो खालको मैले शब्द मेरो मुखमा आयो। आमालाई मैले भने, आमा बुहारीलाई धेरै माया गर्नु, हृदय नदुखाउनु, यिनले मेरो परिवारको निम्ति, हाम्रो परिवारको लागि धेरै सङ्घर्ष गरेकी छिन्, धेरै दुःख गरेकी छिन्। आमा, छोरीलाई त्यो शान्तिमा राख्नु ल भनेर शुद्ध म भन्न पुगेको छोरा आज तपाईँहरूको अगाडि छु। आमेन, हालेलुया। यो हुन सबै हुन म परमेश्वरको एउटा यो परमेश्वरको उद्देश्य थियो होला सायद। र त्यसै बेला त्यही रात जब म ओछ्यानमा थिएँ, प्रिय मण्डली परिवार, परमेश्वरले मलाई त्यो निराशामा हुन दिनु भएन, परमेश्वरले मलाई त्यो अन्धकारमा राख्नु चाहनु भएन। परमेश्वरले मलाई त्यो रात, जुन रातमा म सुतिरहेका थिएँ, त्यही रातमा परमेश्वरले त्यो दिन मलाई अझै झझलाउँछ, सेतो वस्त्रमा उज्यालो चेहरामा परमेश्वरले म सुतेको बेलामा मेरो सिरानीपट्टि आएर परमेश्वर प्रभु यीशुले होली बाइबल, पवित्र आत्मा बाइबल धेरै बेरसम्म मलाई देखाइदिनु भएको। आमेन, हालेलुया। यो गवाही आज म बाँड्न सकेको छु। यो गवाही बाँड्नको निम्ति म अझै पनि तपाईँहरू सामु जीवित रहेको छु। पहिलो श्रद्धा, पहिलो इमान, पहिलो सम्मान चाहिँ हाम्रो त्रिएक परमेश्वरलाई गएको होस्, पितालाई गएको होस् प्रभु। यसै कारणले गर्दा आज म तपाईँहरू सामु जीवितै छु, परमेश्वरको काम गरिरहेको छु। मलाई अप्ठ्यारो विघ्न बाधाहरू नआएका होइनन्, मेरो जीवनमा धेरै विघ्न बाधाहरू आइरहेका छन्। पवित्र आत्मासँग म यही नै माग्दछु जहिले पनि, प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई सम्हाल्नुहोस् भनेर म निरन्तर प्रार्थना गरिरहेको छु। त्यो दिनहरू जति बेला मैले आमालाई त्यसो भन्दै गर्दा देखिएको सपनाहरू, दर्शनमा प्रभु यीशुले मलाई स्वयं बाइबलहरू देखाइदिनु भयो। होली बाइबल अहिले पनि मलाई झलझल याद आउँदछ। त्यस्तो अवस्थामा मलाई परमेश्वर राख्न चाहनु भएन। जुन बेला फेरि म भोलिपल्ट बिहान गाडीको यात्रामा हिँडिरहेको थिएँ, परमेश्वरले मलाई पवित्र बाइबल अयुबको जीवनबाट मलाई धेरै कुरा सिकाउनु भयो। अयुबको जीवन मलाई पढ्नमा पवित्र आत्मा परमेश्वरले प्रेरणा गर्नुभयो। त्योभन्दा अगाडि मैले धेरै अयुबको जीवनहरू मैले पढिरहेको थिइनँ, तर परमेश्वरले मलाई त्यो यात्रा गर्दै गर्दा मेरो खैरो गाडीमा चढेको थिएँ, मलाई अझै पनि याद छ। घुम्तीमा म गाडी कुदाइरहेको थिएँ, त्यतिखेर नै मलाई अयुबको जीवन पढ्नमा चाहिँ पवित्र आत्माले परमेश्वरले मलाई डकडकाइरहनु भएको थियो। घरमा आएर मैले पढेँ अयुबको पुस्तक 1:1 मैले पहिल्यै पढ्दाखेरि त्यहाँबाट परमेश्वरले मलाई यसरी वचन दिनुभयो, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। आमेन, हालेलुया। त्यहाँदेखि मेरो अझै हृदयको ढोकाहरू खोलिँदै गयो। म अझै मात्रामा परमेश्वरको वचनमा गहिराइमा म जान थालेँ। त्यहाँनिर यसरी लेखियो, उर्ज भन्ने एउटा ठाउँको नाममा ठाउँ हो, उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे, तिनी निर्दोष र सोझो जीवन बिताउँथे, तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे, ताकि त्यो दिनदेखि म दुष्ट कामहरू भुल्न सकिनँ। आमेन, हालेलुया। यो वचनद्वारा म आफैलाई पनि अनि हजुरहरूलाई पनि म यसरी नै उत्साह दिन चाहन्छु। त्यसै गरेर अयुब अनि अर्को वचन मलाई फेरि अध्ययन गर्दै गर्दा अयुब 42:9 मैले हेरेँ अनि 10 हेर्दै गर्दाखेरि पनि अयुबको तीनजना साथीहरूले चाहिँ जुन बोल्नुपर्ने कुराहरू बोलिरहेको नहुँदाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई भन्नुभयो, मैले भनेअनुसार गर, मेरो आज्ञा अनुसार कामहरू गर भन्दै गर्दाखेरि त्यतिखेर अयुबले आफ्नो साथीभाइहरूको निम्ति प्रार्थना गरिदिँदाखेरि अयुबको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो र 42:10 यसरी भन्नुभयो, यसरी अयुबले आफ्नो मित्रका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सो दिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलाको भन्दा 2 गुणा बढाइदिनु भयो। आमेन, हालेलुया। परमेश्वरले चाहिँ अयुबको त्यो निराशाका दिनहरूलाई, सबै थोकहरू गुमाएका कुराहरूलाई पनि फेरि त्यो निराशाका दिनहरूलाई आशामा परिणत गरिदिनु भयो। त्यो दुःखको दिनहरूलाई पनि फेरि खुसीमा परिणत गर्नुभयो अनि आशिषमा के गरिदिनु भयो? परिणत गरिदिनु भयो। हाम्रो त्रिएक परमेश्वर महान परमेश्वर हुनुहुन्छ प्रिय मण्डली। त्यसै गरेर आज योसेफको जीवनमा, अब्राहम साराको जीवनमा, अयुबको जीवनमा निराशाका दिनहरूलाई पनि आशामा र आशिषमा नै परमेश्वरले परिणत गर्नुभयो। किनकि परमेश्वरको ठुलो उद्देश्य वा योजना पुरा प्रत्येकको जीवनमा गर्नु नै हुन्छ। आमेन, हालेलुया। आज प्रत्येक तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्य र योजना चाहिँ उहाँले पुरा गर्नु नै हुन्छ। त्यसै गरी आज तपाईँ र मलाई पनि परमेश्वरको समयमा उहाँको प्रतिज्ञाहरूलाई पुरा गर्नुहुन्छ। तपाईँ हाम्रो निराशालाई पनि आशिषमा, आशामा र आनन्दमा नै परिणत गर्नुहुन्छ। प्रिय मण्डली, मेरो जीवनलाई म सम्झँदछु, सायद त्यो दिनको निराशाहरू, त्यो दिनको दुःखहरूलाई, त्यो दिनमा मैले परमेश्वरको सम्बन्धको विषयमा नि म अध्ययन गरिरहेका थिएँ, सम्झिरहेका थिएँ। परमेश्वरसँगको विश्वासलाई पनि म सम्झिरहेका थिएँ। जुन बेला मैले त्यो कुराहरू सम्झिँदै गर्दाखेरि, त्यो बाटो भएर जाँदै गर्दाखेरि पनि मैले यो कुरा बुझ्न सकेँ, आज परमेश्वरसँग विश्वासयोग्य जीवन बिताउने, परमेश्वरको सम्बन्धलाई कायम राख्ने कुराहरू पनि म अध्ययन गरिरहेका थिएँ। यदि मलाई त्यो बाटो भएर नगएको भए, म त्यो निराशाहरू, त्यो अन्धकारहरू मेरो जीवनमा नभएको भए सायद परमेश्वरको विश्वाससँगबाट पनि म धेरै अलग हुन्थेँ होला, परमेश्वरको सम्बन्धहरूबाट पनि म धेरै पर पुग्थेँ होला। तर परमेश्वरको उद्देश्य थियो, परमेश्वरको योजना थियो, ताकि आज मलाई तपाईँहरूको सामुन्ने यसरी परमेश्वरको प्रेम, परमेश्वरको वचन प्रचार गर्न सकेको छु। यो सबै गर्नुहुने चाहिँ हाम्रो त्रिएक परमेश्वर पिता हुनुहुन्छ। उहाँकै महिमा होस् अनि उहाँकै आदर होस् अनि उहाँकै मेरो जीवनबाट अनि तपाईँहरूको जीवनबाट पनि महिमा सदा सर्वदा भइरहेको होस्। आमेन, हालेलुया। अनि म यो कुरामा निर्धोक्क छु ताकि मैले परमेश्वरको प्रेमलाई बुझ्न सकेको छु, परमेश्वरको विश्वासमा रहन सकेको छु। गर्ने छोरीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अति नै असल भजनहरू ल्याइरहनु भएको थियो, आत्माको आत्मा कनेक्सनहरू भइरहेको थियो। म फेरि पनि भन्न चाहन्छु, म आफैलाई प्रिय मण्डली परिवारहरू, तपाईँ र मैले परमेश्वरलाई भनौँ, प्रभु म नयाँ भएर जिउन चाहन्छु, किनकि अन्तिमको दिनहरू आइरहेका छन्, घटनाहरूले बताइरहेका छन्। प्रभु मलाई दया गर्नुहोस्। हामी भन्नेछौँ, प्रभु मलाई दया गर्नुहोस्, म कहाँ लडेको छु, गिरेको, भत्केको, टुटेको, टुक्रेको अनि चुकेका ठाउँहरूमा म निर्माण हुन चाहन्छु प्रभु भनेर हामी भन्नेछौँ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामी दिनौँ हामी गिर्छौँ, हामी दिनौँ हामी लड्छौँ, हामी दिनौँ ठुक्रिन्छौँ, हामी दिनौँ दिनौँ हामी चुक्दै चुक्दै जान्छौँ। तर प्रिय मण्डली परिवार, म स्वयं प्रभुलाई भन्नु, प्रभु मलाई दया गर्नुहोस्, ताकि परमेश्वरले हामीलाई अवश्य पनि निर्माण गर्नुहुन्छ। र फेरि म भन्दछु, उहाँले उहाँको ठिक समयमा तपाईँ र मलाई निर्माण गर्नु नै हुन्छ। हामीलाई उहाँले हाम्रो सबै मरेका आशाहरू, विगतका दिनहरूमा हाम्रा आशाहरू सबै मरेका थिए होला, तर परमेश्वरले ती मरेका सबै हाम्रा आशाहरूलाई पनि अनन्त अनन्तको आशामा परिणत गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। आमेन, हालेलुया। अनि सबै कुरा ठिक हाम्रो विपरीत परिस्थितिहरूलाई, हाम्रो कठिनाइ परिस्थितिहरूलाई पनि उहाँको ठिक समयमा हामीलाई भलाइ नै गर्नुहुन्छ। आमेन, हालेलुया। उहाँले हामीलाई जस्तो सुकै कठिन जीवनद्वारा पनि उहाँको राज्यमा प्रयोग गर्नु नै हुन्छ। हाम्रो जस्तो सुकै कठिन परिस्थितिहरू हाम्रो जीवनमा भए तापनि, जिए तापनि, अहिले आए तापनि परमेश्वरले उहाँको ठिक समयमा उहाँको राज्यमा चाहिँ तपाईँ र मलाई प्रयोग गर्नु नै हुन्छ। उहाँको उद्देश्य र योजनालाई चाहिँ उहाँले चाहिँ पुरा गर्नु नै हुन्छ। आमेन, हालेलुया। यो मेरो अनुभव, यो मेरो भोगाई, यो मेरो विश्वास हो भने यो मेरो सत्य गवाही पनि हो। आमेन, हालेलुया। म फेरि पनि भन्न चाहन्छु, जीवनको मेरो यो भोगाई, जीवनको मेरो यो अनुभव, जीवनको मेरो परमेश्वरप्रतिको विश्वास, परमेश्वरसँगको सम्बन्ध र यो मेरो सत्य गवाही पनि हो। आज यसरी परमेश्वर पिताको इच्छामा मण्डलीको सामु मैले गवाही बाँड्न सकेको छु। यो सबै गर्नुहुने चाहिँ केवल हाम्रो परमेश्वर पिता हुनुहुन्छ। म त्यो दिनहरूलाई सम्झँदछु। यदि परमेश्वरको दया मेरो जीवनमा नभएको भए सायद आज म तपाईँहरूको अगाडि यसरी हुन सक्ने पनि थिइनँ होला। सायद त्यो कुरा परमेश्वरले जान्नुहुँदछ। आज परमेश्वरको दया मेरो जीवनमा थियो, ताकि उहाँको दया भएको कारणले गर्दाखेरि मेरो जीवनबाट मात्र होइन, तपाईँ सबै तपाईँहरूको जीवनबाट पनि उहाँले उद्देश्य पुरा गर्न चाहनु नै हुन्छ। अनि रोमी 12:12 यसरी भन्नुभयो, अन्त्यमा आएर आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन, हालेलुया। दिनहरू नजिक आएका छन्। संसारको परिस्थितिहरू, त्यो निराशाहरूलाई पनि, अनि यो सबै भारहरू लिएर हाम्रो स्थानीय मण्डली एल्डर बा आउनुहुन्छ। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। वचन ध्यानसँग सुनिदिनु भयो। हजुरहरूको जीवनमा उन्नति प्रगति भएको होस्, परमेश्वरले धेरै आशिषहरू गर्नुभएको होस्, हरेक कुरामा प्रगति नै प्रगति भएको होस् भनेर पनि म आशिषको घोषणा गर्न चाहन्छु। हजुरहरू सबैलाई दोस्रो अभिवादन। जय मसीह।